भेला जम्मा भएर अनावश्यक नारा जुलुस लगाउने, अनावश्यक हरकत गर्ने काम पनि नगर्नुहोला। त्यस्तो फेला परेमा प्रहरीले तत्काल तपाईँलाई कारवाही गर्न सक्छ, नियन्त्रण लिन सक्छ। तसर्थ आफ्नो काम विशेषले तपाईँ यस क्षेत्रभित्र अफिस छ भने तपाईँ हस्पिटलको उपचारको लागि आउनुभएको छ भने मात्रै यो सडकको प्रयोग गर्नुहोला, अन्यथा यस क्षेत्रको नगर्नुको लागि सबै कारवाही गर्न म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा जोडिएको छु। निरन्तर रूपमा तपाईहरुलाई अपडेट दिइराखेको छु। चितवनबाट तपाईहरुले मेरो अपडेट हेरिराख्नु भएको छ। चितवनबाट मैले यो म्यासेज दिइराखेको छु। साँच्चीकै आज पनि निकै प्रतीक्षाको पल बनेको छ। हरेकलाई के होला कसो होला भन्ने बनेको छ। जुन अपडेट दिन म तपाईहरुको माझमा जोडिएको छु। अघि मात्रै जो हामी केन्द्रित भइराखेका थियौँ, चितवनको यो वरिपरि केन्द्रित भएका थियौँ, तर चाहिँ जो प्रहरीले निषेधाज्ञा गरेको छ जुन चारकिल्ला क्षेत्रमा आज कुनै पनि सभा गर्न नदिने र कुनै पनि नागरिकलाई जम्मा हुन दिएको छैन, 5 जनाभन्दा बढी नागरिकलाई जम्मा हुन दिएको छैन र यस्तो अवस्था चितवनमा बनेको छ। र यसले साँच्चीकै हामीले चाहेको समाज, हामीले कस्तो समाज बनाउन खोज्छौँ, यसले धेरै प्रश्नहरू निम्ताएको छ। र आशा छ आजको दिन एउटा न्यायको दिन हुनेछ, आजको दिन सत्य तथ्य बाहिर आउने दिन बन्नेछ भन्ने विश्वास लिएका छौँ। र जुन घटना परिघटनाबाट सिर्जित वर्तमान अवस्थाले अहिले चितवनको माहौल निकै नै तातेको छ, कतै शान्त छ त कतै अशान्त माहौल बनेको छ चितवनमा, यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र जो रवि दाई लगायतको हिजो अस्मिताको बयान सकिएको थियो भने आज रवि दाईको र युवराजजीको बयान सकिसकेको छ र अहिले थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसमा अब पूर्वपक्षका लागि थुनामा पठाउने या साधारण तारिकमा छोड्ने या धरौटी लिएर छोड्ने भन्ने हुन्छ। आशा छ यो पनि आजै आउनेछ कि भन्ने प्रतीक्षा गरेका छौँ। करिब 15 जना भन्दा बढी बहस गर्ने वकिलहरू भएका कारणले कतै लम्बिने हो कि भन्ने छ, तर जे होस् बेलुकासम्ममा सही सत्य समाचार सुन्न पाइयोस् भन्ने अपेक्षा चाहनाका साथ हामी बसेका छौँ। आशा छ यस एउटा अभियानमा निरन्तर रूपमा विभिन्न क्षेत्रबाट, विभिन्न गाउँ क्षेत्रबाट सामाजिक रूपान्तरणको अभियानमा साथ दिनका लागि चितवनमा केन्द्रित हुनुहुने, चितवनमा आउनुहुने अग्रज सबै सामाजिक अभियन्ताहरू, न्यायप्रेमी, न्यायका लागि लड्ने सबै व्यक्तित्वहरूलाई म सामाजिक अभियन्ता अर्जुन भुसाल पुनः शिर निहुराएर नमन गर्न चाहन्छु। यो म्यासेज अत्यधिक मात्रामा सेयर गर्नुहोस्, हरेक ग्रुपमा सेयर गर्नुहोस्, हरेक टाइमलाइनमा सेयर गर्नुहोस्, हरेकले सेयर गर्नुहोस् र विश्वभरि रहेका नेपाली मनमा आज पुर्याइदिनुहोस्। अघि मात्रै जो नागरिक एउटा अभियानमा हिँडेको छ, स्वतन्त्रपूर्वक आफ्ना कुराहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ, स्वतन्त्रपूर्वक एउटा कुनै ठाउँमा कार्यक्रम गर्न नपाइने अवस्था सिर्जना भएको छ। चितवनको चारकिल्ला भनेको जो मालपोत चोकदेखि 24 कोटी क्षेत्र ट्राफिक रोड हुँदै थिए, जो असुर ग्यास प्रहार भएको रहेछ, मेरो आँखामा पनि असुर ग्यास पर्यो, पुरै रातो भएको छ। यस्तो अवस्था बनेको छ। आशा छ न्यायालयको न्यायको मूर्ति जो न्यायाधीशहरूले आज फैसला गरेर सत्य तथ्य यथार्थ कुरा समाजमा ल्याइदिनु हुनेछ, यथार्थ कुरा हामीले सुन्न पाउँछौँ कि भन्ने प्रतीक्षाका साथ बसेका छौँ। यो पलमा हामी छौँ। त्यसकारण सबै अग्रज व्यक्तित्वहरू यो म्यासेजलाई विश्वभरि रहेका नेपाली मनमाझ पुर्याइदिनका लागि, एउटा म्यासेज दिनका लागि म आएको हुँ। तपाईँहरू केही कमेन्टहरू छन् भने कमेन्ट गर्नुहोस्, सेयरमा कमी नहोस्, राम्रो समाचार सुन्न पाइयोस् भन्नुभएको छ सङ्गीताहरूले। आशा गरौँ सङ्गीता, हामीले आज राम्रो समाचार सुन्न पाउनेछौँ, त्यो प्रतीक्षामा बसौँ। र हरेक क्षेत्रबाट चितवनमा केन्द्रित रहने नागरिकहरू ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। धैर्यताको फल, एउटा प्रतीक्षाको फल मिठो आउनेछ। हामीले विश्वास गरेका छौँ, विश्वास गरेका छौँ। न्यायाधीश अब न्यायाधीशको हातमा छ, वकिलको हातमा छ। आशा छ त्यो न्यायालयभित्र बस्ने हाम्रो आदरणीय न्यायाधीशले आज सत्य तथ्य फैसला गर्नुहुनेछ। त्यो फैसला गर्दै गर्दा उहाँले एकचोटि जन्म दिएकी आफ्नी मातालाई सम्झिनुहुनेछ, आफ्ना बालबच्चालाई सम्झेर सही सत्य ल्याएर सधैँ न्यायालयलाई सम्मान गर्ने वातावरण तय गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। बयान सकिएको छ, जो रवि दाईको बयान पनि भर्खरै सकिएको छ, युवराजजीको पनि सकियो, अस्मिता जो रुकु हुनुहुन्थ्यो उहाँको चाहिँ हिजै सकिएको छ र थुनछेक बहस सुरु भइसकेको जानकारी गराउन चाहेँ तपाईँहरूलाई र तपाईँहरूको माझमा बारम्बार अपडेट दिएको छु।
र चितवनमा पनि अहिले पनि शान्तिमूलक कार्यक्रम भइराखेको थियो एक ठाउँमा, तर त्यहाँ पनि फेरि प्रहरीले त्यहाँबाट पनि हटाइदिएको छ। र जे होस्, प्रहरीले पनि अशान्ति नहोस् भन्ने चाहेकै होला, के छ त उहाँहरूको कुरा। तर शान्तिपूर्ण तरिकाले एउटा आन्दोलन गरिराखेका, शान्तिपूर्ण तरिकाले एउटा अभियान चलाएका नागरिकमाथि हस्तक्षेप गर्नु भनेको कानुनी राज्यको उपहास हो। हामी जनतामाथि बजाइने लाठी साँच्चीकै दुःख लाग्दो रहेछ। न्यायका लागि एउटा सही सत्य आओस् भनेर आएका नागरिकमाथि जसरी बर्बरताका साथ लाठीचार्ज भएका छन्, बर्बरताका साथ अश्रु ग्यास प्रहार भएका छन्, यो साँच्चीकै कानुनी राज्यको उपहास हो। तर त्यो म भन्न चाहदिनँ, किनकि संयन्त्र मैले सधैँ एउटै शब्द भनेको छु। मलाई धेरैले भन्नुभएको छ, अर्जुनजी तपाईँ त खालि प्रहरीलाई सम्मान गर्नुपर्छ, न्यायालयलाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ, तर प्रहरीकै हामीलाई शङ्का लाग्यो भन्नुभएको छ। तर म अर्जुनले सधैँ सम्मान गर्न चाहन्छु, म सधैँ रेस्पेक्ट गर्न चाहन्छु। प्रहरी हरेक सङ्गठनप्रति मेरो सम्मान छ, यहाँको नेतृत्वप्रति सम्मान छ। आशा छ यो नेतृत्वले सही सत्य बाहिर ल्याउनेछ, यहाँको न्यायालयले सही सत्य बाहिर ल्याएर साँच्चीकै समाजमा एउटा मासेज दिने प्रतीक्षामा बसेका छौँ। धैर्य गरौँ, बेलुकासम्म सही समाचार सुन्न पाउने प्रतीक्षामा तपाईँ पनि हुनुहुन्छ अनि म पनि छु। यस अभियानमा निरन्तर रूपमा सुरुवाती दिनदेखि नै लागिराखेको छु, कटिबद्ध भएर लागेको छु। एउटा आशा छ कतै यो समाजमा न्याय बाँचेको छ कि, यो समाजमा सही सही कुरा बाँचेको छ कि भन्ने मैले प्रतीक्षाका साथ बसेको छु। तपाईँहरू पनि बस्नु भएको छ। र यो एउटा जानकारी गराउन चाहेँ, थुनछेक बहस सुरु भइसक्यो भनेपछि अब म्याद थप्ने हुँदैन। बहस नसकेको कारणले आज नभए भोलि हुन्छ, तर अब सम्भवतः केही दिनमा आज नै सकभर आज नै टुङ्गो लाग्छ। करिब 15 जना भन्दा बढीले बहस गर्ने कारणले केही लम्बिन सक्छ भन्ने छ। अहिले चाहिँ यहाँको समय लगभग 2:20 गइसकेको छ। 5 बजीसम्म अदालत खुला नै हुन्छ। करिब 3 घन्टामा लगभग बहस सकियो भने आजै फैसला हुनेछ। के फैसला हुनेछ, अब कस्तो आउनेछ, कि अब पूर्वपक्षका लागि थुनामा पठाइन्छ कि धरौटीमा छोडिन्छ कि साधारण तारेकमा छोडिन्छ, यही प्रक्रिया हुन्छ। आशा गरौँ हामीले विश्वास गरेका व्यक्तिहरू निर्दोष भएर सफाइको चिट लिएर निस्क्युन् र शालिग्राम पुडासैनीलाई वास्तवमा एउटा आत्महत्या गर्न बाध्य कसैले बनाएको रहेछ भने ऊ उम्किनु हुँदैन। हाम्रो बारम्बार यही माग छ। यसरी नै जुटौँ, जनताहरू न्यायको लागि पर्ख्यौँ, शान्तिपूर्ण तरिकाले गरौँ। हिजो केही नागरिकले गर्दाखेरि कतै टायर बालिएको देखियो, कतै ट्राफिकका ती जो बनाइएका ड्रमहरू जलाइएको देखियो, यो राम्रो छैन। जलाएर तोडफोड गरेर समाज बन्दैन। अहिले पनि कहीँ तोडफोड गरियो भन्ने जानकारी प्राप्त गरेको छु, यो राम्रो होइन। तोडफोड नगरौँ, सभ्य बनौँ, असल बनौँ, इमान्दार बनेर सामाजिक अभियान, समाजलाई बदल्ने अभियान, समाजलाई सुन्दर बनाउने अभियानमा जुट्न देश विदेशमा रहने सबै सामाजिक अभियन्ताहरूलाई अनुरोध गर्छु। आशा छ तपाईँहरूलाई बेलुका यही आइडीबाट हरेक अपडेट गराउनेछु, जसका लागि तपाईँहरू सबै जोडिनुहोस्। साँच्चीकै हामीले आशा गरेका छौँ पुष्पगुच्छा सहित रवि दाई लगायतलाई स्वागत गर्न पाइयोस् र समाज रूपान्तरणको यात्रामा रवि दाई लगायतको टिमलाई पुनः भोलिदेखि फेरि स्टुडियोमा, जो न्युज 24 को स्टुडियोमा जनताका विषयवस्तु उठाएको देख्न पाऊँ, यही आशा गरेका छौँ। साँच्चीकै यो मोमेन्टमा लाग्दै गर्दा कैयौँले कति धेरै भन्नुभयो, किन लाग्नु पर्यो, के लाग्नु पर्यो, किन अन्धभक्त भएको भन्नुभयो। म कसैको अन्धभक्त होइन, म कसैको झोले कार्यकर्ता होइन, म निस्वार्थ मनका साथ देशलाई माया गर्ने एउटा हुँ। मेरो यात्रा कहिल्यै रोकिँदैन, कहिल्यै अडिँदैन। समाज रूपान्तरणको यात्रा, समाजलाई नयाँ बिन्दुमा पुर्याउने यात्रा अनि शान्ति समाज निर्माणको यात्रामा अर्जुन भुसाल सदैव तपाईँहरूको साथमा रहेर काम गर्नेछ। निकै नै अपडेट दिइराखेको छु, हेर्दै गर्नुहोस्। म चितवनमा छु, चितवनबाट तपाईँहरूलाई अपडेट गराइराखेको छु है। चितवनमा छु, यतिखेर जानकारी रहोस्। धेरैले हेर्दै हुनुहुन्छ भने यो मासलाई अत्यधिक मात्रामा धेरै नेपाली मनमा पुर्याउँदै गर्नुहोस्। केही कमेन्टहरू छन् भने, तपाईँहरू कमेन्टहरू छन् भने यसलाई अझै सेयर गरिदिनु होला। सुभाषजी एकचोटि आउनु त, यो सेयर गरिदिनु होला। म्याक्सिमम् तपाईँहरूले सेयर गर्न मैले अनुरोध गरिराखेको छु। चितवनमा फुल दोकानमा फुल नै सकियो रे त भाइ भन्नुभएको छ। मलाई एकछिन मोबाइल दिनु। अब फुल सकिएछ भने फुल फेरि ल्याउनुपर्छ। देशका कुना कुनामा रहेका फुलहरू पनि बोकेर चितवन आउनुहोस्। आशा गरौँ सही सत्य आउनेछ। जो न्यायालयभित्र रहने हाम्रा अग्रज न्यायाधीशहरूले सत्य तथ्य फैसला गर्नुहुनेछ भन्ने विश्वास मैले बारम्बार लिएको छु। हामी एउटा समाज रूपान्तरणको यात्रामा छौँ। फुलमाला तयार गरौँ भन्नुभएको छ। पक्कै पनि सर, हामी 3 करोडको खुसीको खबर आओस् भन्नुभएको छ। आशा गरौँ सर, अब प्रतीक्षा गरौँ। थुनछेक बहस सुरु भएको छ, सम्भवतः आज नै फैसला हुने हामी जानकारी लिन सक्छौँ। तर कतै कथम कदाचित अलिकति बहस लम्बिएर जो वकिलहरूको बहस छ, अब बयान लिने प्रक्रिया पनि टुङ्गियो, अब वकिलले बहस गर्ने प्रक्रिया बाँकी छ। त्यसकारण अब केही समय धैर्यता गरौँ, केही समय हामी पर्ख्यौँ भने सही सत्य बाहिर हामीले सुन्न पाउनेछौँ। यही तपाईँलाई जानकारी गराइराखेको छु। हामी समयलाई दिनरात पर्खिरहेछौँ भन्नुभएको छ। पक्कै पनि सर, तपाईँहरूले धेरै गर्नुभएको छ, धेरै यो मोमेन्टमा जुट्नु भएको छ, धेरै नागरिकहरू एउटा खुलेर एउटा अभियानमा जुट्नु भएको छ। तपाईँहरूलाई बाहिर कि साधारण तारेखमा छोडिन्छ कि धरोटीमा छोडिन्छ कि पूर्वपक्षका लागि थुनामा पठाइन्छ, अब यही नै हुन्छ। आशा गरौँ अब तपाईँ हामीले गरेको आशा अब निराशामा परिणत हुने छैन, किनकि देश विदेशमा बस्ने हरेक नागरिक यो मोमेन्टमा एउटा खुलेर जुट्नु भएको छ, खुलेर लाग्नु भएको छ। सबैको आशा भरोसा अब केही मिनटमा, केही घन्टा विशेष नमन गर्न चाहन्छु। घरिघरि नेट विक भइराखेको छ, यसलाई किन डाटाबाट छु धेरै कमजोर भइरहेको छ, त्यसलाई पनि बुझिदिनु होला। तपाईँहरूले बुझ्नु भएको छ, बारम्बार बुझिराख्नु भएको छ, यो पनि तपाईँलाई अपडेट गराएँ। कति बेलासम्म छुट्नुहुन्छ भन्नुभएको छ, सम्भवतः बेलुकासम्ममा है, बेलुकासम्ममा हामीले जानकारी पाउन सक्छौँ कि भन्ने आशा गरेका छौँ। 2:30 भइसकेको छ। गुर्जर दाई, हामी बाहिर बसेका मान्छेलाई गुड न्युज सुन्न पाऊँ भन्नुभएको छ। पक्कै पनि मैले सही सत्य दिनेछु, मलाई अनावश्यक बोल्नु पनि छैन, म अनावश्यक पनि दिँदिनँ। म कसै कोही समाज अतिरञ्जित होस्, समाज बिग्रियोस् भन्ने म चाहदिनँ। म हरेक सही सत्य तपाईँलाई जानकारी गराउने यात्रामा छु। यही यात्राबाट, यो सामाजिक मोमेन्टको यात्रामा हामी जुटेका छौँ। यो सबै तपाईँहरूको then, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले हो। प्लिज लाइक कमेन्ट सेयरको कमी नहोस्, किनकि विश्वभरि रहेका नागरिकले के होला कसो होला भनेर धेरैका जिज्ञासाहरू छन्। आशा छ त्यो जिज्ञासालाई पनि अन्त्य गर्नका लागि तपाईँहरू यो अपडेटमा रहनुहोस्। गुड न्युजको वेटिङमा छौँ। रवि दाईको जित भनेको हामी 3 करोड नेपालीको जित हो, त्यसैले सबै मिलेर जाउँ भन्नुभएको छ। पक्कै पनि जुटौँ भन्नुभएको छ। गुड लक रवि दाई लेख्दै हुनुहुन्छ, गुड न्युज सर लेख्नु भएको छ, भेरी गुड जब सर लेख्दै हुनुहुन्छ, गुड जब मेरो दाई लेख्दै हुनुहुन्छ, अनि we are always with you Rabi दादा फ्रम टोकियोबाट भन्दै हुनुहुन्छ। खुसी लाग्छ यसरी हरेक नागरिकहरू स्वतःस्फूर्त रूपमा यो मोमेन्टमा जुटेको देख्दै गर्दा। साँच्चीकै समाज निर्माणको यात्रा, सामाजिक अभियानलाई नयाँ उचाइमा पुर्याउने यात्रा अनि सबल र सक्षम नेपाल निर्माणको यात्रा सफल हुँदैछ। र आज जो अलिकति मात्रामा नागरिकहरू तितरबितर हुनुभएको छ, जो केही क्षेत्रहरूमा निषेधाज्ञा गरिएको छ जिल्ला प्रशासन कार्यालय चितवनबाट, जो 5 जना भन्दा बढी नागरिकलाई एकै हुलमा हिँड्न नदिने र चोकमा सभाहरू गर्न नदिने भनेर जुन घोषणा गरिएको छ, जुन पत्र विज्ञप्ति निकालिसके आज प्रहरीले निकै कडाइ गरेको छ र त्यसले पनि यहाँ आएका जो समर्थकहरू, जो न्यायका लागि आएका, दबाब दिन आएका नागरिकहरू तितरबितर भएका छन्। तर आशा छ उहाँहरू कति तितरबितर भए पनि मन तितरबितर भएको छैन। मन सबभन्दा ठुलो कुरा हो। मन तितरबितर नबनाऊ र समाज रूपान्तरणमा जुटौँ। बेलुकासम्म सत्य तथ्य सुन्न पाइनेछ र आशा छ रवि दाई लगायतका व्यक्तिहरू निर्दोष साबित भएर पुष्पगुच्छासहित साँच्चीकै नागरिकले अभिनन्दन गर्न पाउन् र स्वागत गर्न पाउन्, यही मेरो चाहना छ। यही अपडेट तपाईँलाई दिएको छु। बिहान पनि भाउजूसँग भेट भएको थियो, जो रवि दाईको श्रीमती आदरणीय भाउजू निकिता पौडेलसँग पनि भेट भएको थियो। करिब 1 घन्टा उहाँसँग सँगै थियौँ अनि कुञ्जना घिमिरे दिजु पनि सँगै हुनुहुन्थ्यो, सुन्तली दिजु, र उहाँहरूसँगको भेटमा पनि आशा गरौँ बेलुकासम्म सही सत्य सुन्न पाइनेछ कि भनेर बताउनु भएको छ। आशा गरौँ, धैर्य गरौँ र बेलुकासम्ममा तपाईँहरूले शान्तिपूर्ण तरिकाले एउटा सभ्य असल बनेर जुट्न पनि मैले बारम्बार फेसबुक लाइभ मार्फत अपडेट दिइराखेको छु। Thank you so much for update भन्नुभएको छ। गुड जब अर्जुनजी लेख्दै हुनुहुन्छ, गुड लक रवि दाई लेख्दै हुनुहुन्छ। पक्कै पनि आज अब सही सत्यको दिन हुनेछ, सत्य समाचार हामीले सुन्न पाउनेछौँ। त्यसकारण तपाईँहरू जुट्नुहोस्। केही छ भने तपाईँले भन्नुहोस्। फेरि अश्रु ग्यास प्रहार भएको हो र किन फेरि त्यस्तो वातावरण बन्यो? फेरि अश्रु ग्यास प्रहार भएको छ, जसले अब यो कसरी बन्यो भन्दा पनि अब यो बुझ्न सकिएको छैन। केही ठाउँमा गाडीहरू तोडफोड गरियो अरे भन्ने सुने, अब कसले गरेको हो यो चाहिँ आधिकारिक रूपमा आएको छैन। अब कसैले घुसपेट गरेर गर्यो या के गर्यो, त्यो गाडी तोडफोड भइसकेपछि मात्र यो अश्रु ग्यास प्रहार भएको भन्ने बुझिएको छ। जे होस्, अश्रु ग्यास प्रहार गरेर मात्रै राज्य संयन्त्रले नागरिकलाई तितर बितर बनाउँछु भन्ने पनि गलत हो र जनताले तोडफोड गर्छु बन्द गर्छु भन्ने पनि गलत हो। त्यसकारण जनता पनि संयमित हुनु जरुरी छ र प्रहरी प्रशासन पनि अनि प्रशासन पनि संयमित हुनु जरुरी छ। साँच्चीकै राष्ट्र निर्माणको एउटा यात्रा हो यो, मोमेन्ट हो। मोमेन्टलाई, अभियानलाई कसैले पनि रोकेर अनि छेकेर छेकिँदैन। मोमेन्ट भन्ने कुरा, एउटा आन्दोलन भन्ने कुरा, दबाब दिने कुरा भनेको सानो कुरा छैन। Not a joke, imagine गर्नै नसकिने कुरा हो, सामान्य नसोचौँ। त्यसकारण यो मोमेन्टको यात्रा न्यायका लागि छ, शान्तिका लागि छ, जुन यात्राले अब केही समयमा तपाईहरुलाई खुसीको सन्देश दिनेछ। तपाईहरु निकै नै बारम्बार मसँग जोडिनु भएको छ, बारम्बार तपाईहरु मसँग हिँडिराख्नु भएको छ।
लक है, पासवर्ड लक।
गुड लक लेख्दै हुनुहुन्छ, गुड लक रवि दाई लेख्दै हुनुहुन्छ, सबै गुड लक लेख्दै हुनुहुन्छ, गुड लक लेख्दै हुनुहुन्छ। ल तपाईहरुले के कस्तो समाचार सुन्न पाउँछु भन्ने प्रतीक्षामा हुनुहुन्छ, प्लिज एकचोटि कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस् त, कस्तो समाचार सुन्न पाइएला भन्ने अपेक्षा गर्नुभएको छ, प्लिज कमेन्ट गर्नुहोस् त। लालबहादुर महतरा सर हृदयदेखि नै उच्च सम्मानका साथ सहकार्य गर्ने, देशको लागि केही गर्ने, यो बेला पक्कै पनि अब अघि बढ्यो भने गौरव महसुस भएको छ सर भन्नुभएको छ। पक्कै पनि नागरिकहरू खुलेर यो मोमेन्टमा लाग्नु भएको छ, खुलेर एउटा मोमेन्टलाई सफल गराउने यात्रामा नागरिकहरूको हरेक जिल्ला, हरेक बस्ती, हरेक गाउँबाट एउटा मोमेन्टमा जुट्नु भएको छ। निकै नै उदाहरणीय कार्य छ। रामचन्द्र गैरी सरले very very good sir, Arjun sir ताजा अपडेट दिइराख्नु हो भएको छ, thank you भन्दै हुनुहुन्छ। आफैमा शरीर नै भारी भएर आएको छ भन्नुभएको छ। खगेन्द्र सरले जय ज्यान जोगाउने गाह्रो भएको खबर आएको छ भन्नुभएको छ। एकदम सर त्यस्तै अवस्था छ, जे होस् त्यस्तो नबनौ, अब राम्रै होला भन्ने प्रतीक्षा गरौँ। कञ्चन लिम्बूले best of luck Rabi sir भन्दै हुनुहुन्छ। गुड न्युज सुन्न पाइयोस् फ्रम जापानबाट भन्दै हुनुहुन्छ। धेरैले हेर्दै हुनुहुन्छ, धेरैका इच्छा चाहना के सुन्न पाइएला कसो होला भन्ने नै छ। ढुक्क हुनुहोस्, सही सत्य अपडेट गराउने यात्रामा तपाईँहरूकै भाइ चेला छोरा अर्जुन तपाईँहरूसँगै छ। तपाईँहरूकै माया, तपाईँहरूकै अपार हौसला अनि साथबाट म एउटा सामाजिक अभियानको मोमेन्टमा छु। कैयौँले किन यो अभियानमा जोडिएको, किन आवश्यक छ र भनेर भन्दै गर्दा पनि म निस्वार्थ मनका साथ यो मोमेन्टलाई सफल बनाउनुपर्छ, यो मोमेन्टबाट एउटा न्यायको बत्ती बाल्नुपर्छ भनेर यो अभियानमा जोडिएको छु। निरन्तर रूपमा शान्तिपूर्ण तरिकाले अभियानहरू भएका छन्, तर बेलुका पख केही व्यक्तिहरू घुसपेट गरेर हो या कसरी हो अनि तोडफोड गरेर अश्रु ग्यास प्रहार गरिन्छन् अनि निर्दोष नागरिकमाथि अश्रु ग्यास प्रहार हुन्छ अनि निर्दोष वृद्ध बाआमाहरू लड्छन्, घाइते हुन्छन् र समाज रुन्छ। साँच्चीकै आशा छ चितवनलाई हामी शान्ति देख्न चाहन्छौँ, देशलाई शान्ति देख्न चाहन्छौँ, यहाँको प्रहरी प्रशासनले पनि राम्रो अनुसन्धान गरेको देख्न चाहन्छौँ, न्यायालयले पनि राम्रो न्याय दिएको देख्न चाहन्छौँ। यही प्रतीक्षा चाहनाका साथ बसेका तपाईँका अनि हाम्रा पाइलाले एउटा सार्थकता चुम्न सकोस् र बयान सकिएको छ र थुनछेक बहस सुरु भइसकेको छ।
आउन अफिसमा छु म।
आशा गरौँ बेलुकासम्ममा हामीले आशा गरेको समाचार सुन्न पाइनेछ र न्यायको दियो सधैँ बलेको देख्न पाइनेछ भन्ने विश्वास तपाईँले अनि मैले सँगै लिएका छौँ। आफ्नो ख्याल राख्नुहोस् अर्जुन सर चितवनमा भन्नुभएको छ। पक्कै पनि सर मैले ख्याल राखिराखेको छु, ढुक्क हुनुहोस्। Best of luck Rabi sir लेख्दै हुनुहुन्छ। कमेन्टमा के छ, कस्तो सुन्नु भएको छ, कस्तो लाग्दैछ, तपाईँहरूको जिज्ञासा कस्तो होला भन्ने सोच्नु भएको छ, प्लिज कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। म तपाईँहरूको माझमा केही समय रहन्छु, 17 मिनट म तपाईँहरूको लाइभमा भइसकेको छु, अब बाँकी 13 मिनट तपाईँहरूको माझमा रहनेछु। यदि कमेन्टमा केही छन् भने, जो कि अब केही समयपछि आउँछ कुरा, तर अहिले तपाईँहरूको मनमा जिज्ञासा के लागिरहेको छ प्लिज अपडेट गर्नुहोस् त, म तपाईँहरूको त्यो कमेन्टको रिप्लाई दिनेछु। गुड लक रवि दाजु लेख्दिनुहुन्छ, best of luck God bless you Rabi भाइ लेख्दिनुहुन्छ। सँगै पाल्मा सरले, मगर सरले गुड लक सर लेख्दिनुहुन्छ, उज्जवल तिमिल्सिनाले हेर्दै हुनुहुन्छ, परवेश तामाङले कङ्ग्रेचुलेसन सर लेख्दै हुनुहुन्छ। धन्यवाद सर, म आभारी छु तपाईँहरूप्रति, म तपाईँहरूप्रति धेरै नै सम्मान गर्ने गर्छु। राजेन्द्र खरेलले आज ताजा समाचार सुन्न पाइयोस् भन्नुभएको छ, पक्कै पनि राजेन्द्र सर सुन्न पाइनेछ। कृष्ण थापा सरले गुड लक लेख्दै हुनुहुन्छ, आभारी छु कृष्ण सर। रवि दाई थुनामा नेपालीको इतिहासमा पहिलो आन्दोलन हुनेछ भन्नुभएको छ। रवि दाईलाई थुनेमा नेपालको इतिहासमा पहिलो आन्दोलन हुनेछ भन्नुभएको छ। गुड लक रवि सर लेख्दै हुनुहुन्छ, best of luck Rabi sir लेख्दै हुनुहुन्छ, सुषमा अधिकारीले हेर्दै हुनुहुन्छ, बेस्ट अफ लक रवि दाई लेख्दै हुनुहुन्छ, रामशरण सिमखडा सरले गुड लक लेख्दै हुनुहुन्छ। सबैको एउटा पोजिटिभ म्यासेज छ, आशा छ यो पोजिटिभ म्यासेजले हामीले सत्य समाचार, सही समाचार अब केही घन्टामा सुन्न पाउनेछौँ। केही घन्टामा मात्रै मैले घडी हेरिराखेको छु। अहिले 2:30 गएको छ, सम्भवतः बेलुका 5 बजेसम्म हामीले सही समाचार सुन्न पाइयोस् र आन्दोलनमा आउने, एउटा दबाब दिन आउने नागरिक पनि बारम्बार मैले भनेको छु अनुशासित बनाउँ। केही व्यक्तिहरू घुसपेट हुन सक्छ, त्यसैले अलिकति आफू पनि सजग बनाउँ, सचेत बनाउँ र प्रहरी प्रशासनले पनि एउटा जो संयमिता अपनाउनु पर्छ। अश्रु ग्यास प्रहार गरेर मात्रै, जनतालाई हानेर मात्रै एउटा अभियान सफल हुँदैन। त्यसकारण कसरी हुन्छ, मोमेन्टलाई राम्रो सेफ ल्यान्डिङ गराउने यात्रामा जुट्नुपर्छ, अनुशासित सबै बन्नुपर्छ, राज्य संयन्त्र पनि बन्नुपर्छ, जनता पनि बन्नुपर्छ र एउटा निक्रेल निस्किनुपर्छ, निर्णय निस्किनुपर्छ, जुन निर्णयको पर्खाइमा हामी छौँ। आशा छ त्यो निर्णय राम्रो आउनेछ र जो शालिग्राम पुडासैनी त अब फर्केर आउनुहुन्न, उहाँ सदाका लागि संसारबाट बिदा भइसक्नु भएको छ। तर उहाँको परिवारले पनि न्याय पाउनुपर्छ। त्यो न्याय दिलाउने यात्रामा पनि तपाईँ हामी जुट्नुपर्छ। आशा छ उहाँको व्यवहार केही त्यस्ता छन् भन्ने आए पछिल्लो समयमा, तर पनि एउटा बितेर गइसकेको नागरिकका बारेमा म बोल्न चाहदिनँ। उहाँका पनि के विभिन्न बाधा व्यवधान थिए होला। उहाँप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र उहाँको परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। परिवारमा गहिरो पीडा परेको छ। त्यो परिवारमा आज ती आमाले छोरा गुमाएको पीडा छ, बाउले आफ्नो भरोसा गुमाएको पीडा छ, दाजुभाइले आफ्नो भाइ गुमाएको पीडा छ, श्रीमतीले आफ्नो एउटा भरोसा गुमाएको पीडा छ, जो त्यो निकै नै गाह्रो छ। तर पनि यी धेरै कुराहरूले वास्तविकता अब आउनेछ भन्ने प्रतीक्षामा हामी छौँ। र रोकुको बयानमा पनि उहाँले प्रष्ट भनिसक्नु भएको छ। उहाँको बयान अहिले मैले तपाईँलाई गराइनँ, पछि नै फेरि आउनेछ। गुड लक भन्नुभएको छ। नमस्कार मेरो भाइ, आज त पक्कै पनि रवि दाजुको खुसीको खबर सुन्न पाऊँ भनेर प्रार्थना गरेको छु भाइ भन्नुभएको छ। तेजो सरले best of luck Rabi sir, thank you very much हजुरलाई नि। अनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ अहिले, केही छिनपछि साँच्चै रवि सर छुट्नु होला भन्नुभएको छ। आशा गरेको छु सर। अब यत्रा बयानमा पनि, रोकुले दिएको बयानमा पनि कुनै त्यस्तो केही छैन। रवि दाई आरोपित हो भनेर कुनै भन्ने आधारै छैन, प्रमाणै छैन। युवराजीलाई पनि त्यस्तो केही पनि छैन। भनेपछि अब यो कुराले सम्भवतः अहिलेको यो अवस्था सिनारिटीले छोड्ने अवस्था हामीले देखेका छौँ। तर पनि भित्रको अनुसन्धान, भित्रको न्यायालय पद्धतिले कसरी निर्णय गर्छ यो भने आम नागरिकका लागि जिज्ञासाको विषय बनेको छ, आम नागरिकका लागि चासोको विषय बनेको छ। सर तपाईँ र हामी जस्ता इमान्दारी कार्य गर्दा अवश्य न्याय पाउँछ, किनकि न्याय पाउँछ भन्नु। धन्यवाद सर। अनि सुकलाल सर श्रेष्ठले गुड लक लेख्दै हुनुहुन्छ। दामोदर साहु सरले गड ब्लेस you रवि दाई लेख्दै हुनुहुन्छ, गुड लक लेख्दै हुनुहुन्छ, गड ब्लेस you भन्नुभएको छ। 50-50 हुन्छ एज अ पर ल भन्नुभएको छ होला है। अब उज्जवलजीले भनेअनुसार पनि हुनसक्छ, आशा गरौँ। तपाईँहरू कमेन्ट गर्दै जानुहोस्, तपाईँहरूको जिज्ञासामा कमेन्ट रिप्लाई दिँदैछु। आस्था चन्तलले best of luck Rabi sir लेख्दै हुनुहुन्छ। केवल खड्काले रवि सरको रिया बिना स्वार्थ पनि कति बेला खुसीको खबर सुन्न पाइन्छ भन्दै पर्खाइ छौँ। परदेशमा भए नि मन चाहिँ नेपालमा के हुन्छ भनेर पिर छ भन्नुभएको छ। पिर नगरौँ सर, धैर्य हौँ। हामीले अब केही समयमा सही समाचार सुन्न पाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। आशा छ तपाईँले पनि लिनुभएको छ, मैले पनि लिएको छु। नेटले गर्दाखेरि निकै नै धोका दिइराखेको अवस्था छ, त्यो पनि तपाईँलाई जानकारी गराइराखेको छु है, माफ चाहन्छु। नेटबाट अलिकति चाहिँ हामीलाई चाहिँ धोका मिलिराखेको छ, नेटले गर्दा कतै यो हाम्रो लाइभ कन्टिन्यू अलिक चल्न सकेको छैन, यसका लागि म क्षमा चाहन्छु। फेरि पनि सेयर गर्दै गर्नुहोस्, अत्यधिक मात्रामा सेयर गर्नुहोस् त। तपाईँहरूको माझमा छु म, तपाईँहरू कमेन्ट दिने प्रयासमा आएको हुँ। अब केही समयपछि बाहिर आउनेछ, तर पनि अहिले तपाईँहरूको मनमा भएका कुराहरूलाई मैले चाहिँ समाधान गर्ने प्रयास गरिराखेको छु। गुड लक रवि सर लेख्दै हुनुहुन्छ, बेस्ट अफ लक लेख्दै हुनुहुन्छ। धेरैको चाहना छ best of luck, good luck Rabi sir भन्ने मात्रै देखिरहेको छु, कमेन्ट पनि त्यस्तै छन्। आशा छ यति धेरै नेपाली मनले विश्वास गरेको आज हाम्रो प्यारो दाई रवि दाई निर्दोष साबित भएको देख्न पाऊँ। साँच्चीकै हरेक नागरिकले आज विश्वास गरेको छ, हरेक नागरिकले आज उहाँप्रति जुन विश्वास राखेको छ त्यो विश्वास र साँचो होस्, यही चाहन्छौँ। यही चाहनाका साथ तपाईँ अनि म सँगै जुटेका छौँ यो अभियानमा, न्यायको अभियानमा, शान्तिको अभियानमा, एउटा सुन्दरताको अभियानमा जोडिएका छौँ। आशा छ यो यात्रा आज गर्विलो यात्रामा सुरुवात हुनेछ। एकदम नेटले अलिकति धोका दिएको मात्रै हो, त्यसकारण प्रहरी प्रशासन न्यायालय सबैलाई विश्वास गर्न सकौँ है। मैले बारम्बार भनेको छु, हो प्रहरीले जे गरोस् या कसो गरोस्, तर हामीले कानुनी राज्यलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ, राज्य संयन्त्रलाई मान्नुपर्छ, नेतृत्वलाई मान्नुपर्छ। हरेक नेतृत्वलाई रेस्पेक्ट गरेर अघि बढौँ। तर यति रेस्पेक्ट गर्दा गर्दै पनि यो संयन्त्रले निर्दोषलाई फसाउने षड्यन्त्र बुन्छ भने साँच्चीकै देशमा अर्को कोलाहल मचिन्छ। हरेक नागरिकहरू विभिन्न क्षेत्रबाट एउटा सत्कर्मका लागि, एउटा न्यायका लागि यसरी जुट्नु भएको छ, तपाईँ हामीले देख्न सक्छौँ। यो निकै नै एउटा सानो कुरा होइन। हरेक नागरिक एउटा स्वतःस्फूर्त रूपमा सडकमा यो अभियानमा आउनु, सडकमा न्यायका लागि आउनु भनेको सामान्य कुरा छैन। त्यसकारण अब हरेक नेतृत्वले बुझ्नुपर्ने बेला आएको छ। आज किन नागरिक यसरी सडकमा ओर्लिएको छ त भन्ने कुरा पनि बुझौँ। एउटा टेलिभिजन सो चलाउने पत्रकारको टिमको न्यायको लागि स्वतःस्फूर्त रूपमा हजारौं नागरिक सडकमा किन केन्द्रित भएको छ, यसलाई पनि अब एउटा विषय बन्न सक्छ। यो पनि एउटा छलफलको विषय बन्न सक्छ, चर्चाको विषय बन्न सक्छ। एउटा पत्रकारका पक्षमा यो ओर्लिएको जनलगर साँच्चीकै अचम्म छ। तर पनि यो अचम्मभित्र कैयौँ खालका सम्भावना छन्, कैयौँ खालका अभियानहरू छन्। हामी पनि सामाजिक अभियान चलाउन चाहने युवाहरूका लागि लाग्छ एउटा राम्रो काम गर्ने हो भने सबै नागरिक साथमा रहेछ भन्ने एउटा सन्देश पनि योले दिएको छ। तपाईँलाई यो जानकारी छ। गुड लक लेख्नुहुन्छ, best of luck Rabi sir लेख्नुहुन्छ, good luck good luck Rabi sir लेख्दै हुनुहुन्छ, गुड लक गुड रवि दाई लेख्नु भएको छ, गुड लक रवि दाई गड ब्लेस you लेख्दै हुनुहुन्छ। धेरैले हेर्दै हुनुहुन्छ है, अहिले पनि तपाईँहरू धेरै नै हुनुहुन्छ र तपाईँहरू सबैजना एड हुँदै गर्नुहोला। तपाईँहरू एड हुन चाहिँ नबिर्सिनुहोस्। योबाट तपाईँहरूले सबै अपडेट लिइराख्नु भएको छ। अझै तपाईँलाई गराउने म यात्रामा छु, तपाईँहरूलाई अझै अपडेट दिइराख्नेछु। कोही एड हुन बाँकी हुनुहुन्छ भने एड भइहाल्नुहोस् है। गुड लेख्नु भएको छ, गुड लक लेख्नु भएको छ, 100% रिया हुनुहुन्छ, वा निर्दोष हुनुहुन्छ भन्नुभएको छ। धन्यवाद देवकोटा लक्ष्मी ज्यू, तपाईँको यो विश्वास अब केही समयमा हामीले सुन्न पाउनेछौँ, यो मैले विश्वास गरिराखेको छु। सम्भवतः केही समयमा हामीले खुसीको सन्देश सुन्न पाउनेछौँ। सडकमा न्यायको लागि आउने राम्रो हो, तर त्यही सडकमा जिन्दाबाद र मुर्दाबाद गर्नु नि पर्छ र दाजु भन्नुभएको छ विभु शर्मा। मलाई पनि मन पर्दैन हो, सडकमा न्यायका लागि आउने कुरा राम्रो हो, तर त्यही सडकमा मुर्दाबाद भन्ने कुरा चाहिँ राम्रो होइन। कुनै पनि नेतृत्वलाई गाली गर्ने कुरा, कुनै पनि राजनीतिक दललाई गाली गर्ने कुरा, कुनै पनि प्रशासनलाई, कुनै पनि प्रहरी सङ्गठनलाई, कुनै पनि न्यायालयलाई मुर्दाबाद भन्ने कुरा आफैमा जायज होइन। यसको म सधैँ विरोधी हुँ। यस्ता गलत शब्दहरू बोल्नेहरूप्रति साँच्चीकै मेरो घोर आपत्ति छ। हामीले हरेक समय यहाँको कानुनी राज्यलाई मान्ने हो, यहाँको न्यायालयलाई मान्ने हो, प्रहरीलाई मान्ने हो, तर प्रहरीभित्रका पनि केही खराबी तत्त्वहरू छन् भने खबरदारी गर्ने हो, तर मुर्दाबाद भनेर खबरदारी गर्ने होइन, टायर जलाएर खबरदारी गर्ने होइन, बाटो बन्द गरेर खबरदारी गर्ने होइन, निर्दोष जनतामाथि हुलदुङ्गा मचाएर खबरदारी गर्ने होइन। साँच्चीकै मोमेन्ट त्यस्तो हाँक्नुपर्छ जुन अनुशासित मोमेन्ट हुनुपर्छ। जनदबाब दिने भनेको ढुङ्गा मुढा गरेर, बाटो बन्द गरेर, चक्काजाम गरेर, बन्दै गरेर, नेपाल बन्द गरेर त्यो जनदबाब हुँदैन। जनदबाब सचेत नागरिकले एक ठाउँमा नागरिक, एउटा नागरिक न्यायका लागि हजारौँ 1500 नागरिक एउटा सडकमा आउनु नै आफैमा राज्यका लागि दबावको कुरा हो। यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ। बुझ्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। एकछिन तपाईँहरूको माझमा रहन्छु। अबको केही घन्टामा तपाईँ हामीले केही खबर सुन्न पाउने प्रतीक्षामा छौँ। आशा छ अब बयान सकियो, रवि दाई लगायतका व्यक्तिहरूको सबैको बयान सकियो, थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसमा करिब 15 जना भन्दा बढी वकिलहरूले बहस गर्दै हुनुहुन्छ, उहाँहरूको फेरि बहस चल्दैछ। आशा छ 5 बजेसम्ममा हामीले सही सत्य सुन्न पाउनेछौँ र जो रवि दाईका समर्थकहरू चितवनमा केन्द्रित हुनुहुन्छ उहाँहरूले हातमा पुष्पगुच्छा लिएर बस्नु भएको छ। आशा छ सबै नागरिकले स्वागत गर्न पाउने वातावरण बनोस्, म यही चाहन्छु। गुड जब सर लेखिदिनुहुन्छ, गुड लक रवि दाई लेख्नु भएको छ। धेरैलाई हाम्रा कुराहरू मुन्न पर्न पनि सक्छ, फेरि कतिलाई हाम्रो हामी नै मुन्न पर्न सक्छ, त्यस्तो पनि छ। यो त राम्रो काम गर्यो भने पनि गाह्रो, या त नराम्रो काम गरे पनि गाह्रो, कस्तो गर्ने यो काम पनि थाहा नै छैन। सही सत्य बोल्न खोजे पनि गाह्रो छ, तर पनि यात्रा हो, मर्ने एक दिन हो, मर्नै छ। सत्य कुरा बोल्ने हो, सही काम गरेर हिँड्ने हो, कसैसँग पनि डर छैन। समाज रूपान्तरणमा अघि बढेको हो, कहिले पनि यी पाइला पछि हट्दै हट्दैनन्। सबैको प्यारो बन्न खोजेर पनि सकिँदैन, कोही बन्न सक्छ सबैको प्यारो हो, कसैको नराम्रो बनाउला, तर यात्रा आफ्नो विचलित हुँदैन। नबिराउनु, नडराउनु।
जुलुस आयो उता, जुलुस आयो, जुलुस आयो कि उता अगाडि 24।
समाजमा हाम्रा बुढा पाखा पुर्खाले भनेको छ। कता मिसाइसक्यो?
अँ।
ल एकछिनमा म निस्किन्छु, पर्खिनुहोस्। गुड लक रवि दाई लेख्नु भएको छ, गुड लक लेख्नुहुन्छ, 100% छुट्नुहुन्छ रवि दाजु आज भन्नुभएको छ। मोबाइल दिनुहोस् न एकचोटि।
म दिएँ सर, त्यही रेडी गर्दै लिनु।
अर्जुन सर फेरि मेरो क्वेसन, होटलको मालिक कहाँ छन्, के छ खबर? उसको उसको उसको
टन्नै आएको छ मान्छे, टन्नै मान्छे आएको।
उसलाई पनि अनुसन्धान भइरहेको भन्ने जानकारी पाएको छु सर मैले है। हामीले
म भिडियो खिचेर ल्याइदिउँ
होइन ठिक छ, अहिले जाउँला, म जान्छु एकछिनमा यो लाइभ सकेर।
त्यहाँ।
उमा पौडेलले गुड लक लेख्दै हुनुहुन्छ, गुड लक दादा लेख्नु भएको छ, धेरैले हेर्नु भएको छ भने अब तपाईँहरूको माझबाट छुट्टिएँ र जुन म्यासेजमा तपाईँहरूले धेरैले सेयर गरिदिनु भयो, केही समयपछि फेरि म अर्जुन तपाईँहरूको माझमा आउनेछु। देवराज दाइले लेख्नु, शान्तिपूर्ण आन्दोलन गर्दा पनि असुर ग्यास हान्ने गोली हान्ने प्रहरी मुर्दाबाद भन्छु, जोसुकैले जेसुकै भनौँ भन्नुभएको छ भाइ। पक्कै पनि दाइ शान्तिपूर्ण आन्दोलनमा त्यो गर्ने चाहिँ गलत कुरा हो, यो पनि प्रहरीले बुझ्नुपर्छ है, प्रशासनले बुझ्नुपर्छ। त्यो चाहिँ शान्तिपूर्ण आन्दोलनमा गलत काम नहोस्, कसैबाट पनि नहोस्। हामी जनता पनि सचेत बनौँ, प्रहरी प्रशासन पनि सचेत बन्नुपर्छ, यो पनि तपाईँलाई जानकारी गराएँ। दाइ टोटल्ली हिजो पनि पुरै जाम जस्तै थियो, 24 कोटीको ओए ब्लक थियो, 24 कोटीको लाइन भने एउटा हस्पिटल टचमा भएको लाइन हो भन्नुभएको छ। इमर्जेन्सी आएका पेसेन्टलाई 1-2 मिनटले ज्यान गयो भने जिम्मेवारी को भन्नुभएको छ। निकै नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। कोही बिरामी आउन सक्छ, गाह्रो पर्न सक्छ भन्नुभएको छ, निकै नै महत्त्वपूर्ण कुरा छ। यसलाई पनि सम्बन्धित सबै पक्षले जानकारी बुझ्नु जरुरी छ। गुड लक लेख्दै हुनुहुन्छ, गुड लक गुड लक, सबैका गुड लक छन्, निकै नै सकारात्मक कमेन्टहरू छन्। हामी आशा गरौँ यो सकारात्मक कमेन्ट मर्ने छैन, यो विश्वास साथ मर्ने छैन। यति भनेर तपाईँहरूको माझबाट अहिलेलाई भने छुट्टिन्छु। निकै नै यो मोमेन्टमा साथ दिनुभयो। अहिलेको यो बसाइमा मेरो लाइभ हेरेर जो जसले म अर्जुन भुसाललाई निहाल्नु भएको छ, तपाईँहरूप्रति सधैँ मेरो विश्वास छ, सधैँ मेरो सम्मान छ, सधैँ तपाईँहरूप्रति म प्रतिबद्ध छु। केही गाह्रो परे, केही अप्ठ्यारो परे सम्झिनुहोला, तपाईँहरूलाई सधैँ साथ दिएर म एउटा मोमेन्टमा हिँडेको छु, सामाजिक अभियानमा जुटेको छु। आशा छ यो यात्रा समाजमा एउटा केही गर्ने यात्रा, सामाजिक अभियानलाई नयाँ उचाइमा पुर्याउने यात्रा, सुन्दर समाज बनाउने यात्रामा सधैँ यसरी नै साथ दिनुहोस्। हरिसिंह विष्टले शालिग्राम प्रसेनीको हत्या हो कि आत्महत्या हो तपाईँको विचारमा अर्जुन सर भन्नुभएको छ। खै सर अब आत्महत्या हो भन्ने चाहिँ आएको छ अरे, अब रिपोर्ट भन्ने बुझिएको छ, अब हेरौँ। उमा बस्नेतले गुड लक लेख्दै हुनुहुन्छ, good luck God bless you Rabi दाई लेख्दै हुनुहुन्छ। एउटै कमेन्ट छ प्रायः जसो सबैको हुन्छ। तपाईँहरूसँग छुट्टिएँ र तपाईँहरू सबै बाँकी फेरि अपडेट अब अहिले फेरि गराउनेछु। त्यो अपडेटका लागि सबैजना मेरो यो सामाजिक सञ्जाल फेसबुकमा एड हुनुहोला भन्दै अहिलेको यो बसाइबाट तपाईँहरूकै भाइ चेला छोरा साथी अर्जुन भुसाल छुट्टिन चाहन्छु। केही छ भने कमेन्ट गर्नुहोस् अन्तिममा, नत्र म छुट्टिएँ है त। रवि दाई we want to see you back in Sidha Kura program, please God bless him भन्नुभएको छ। गुड लक गुड लक लेख्नु भएको छ। सबैका एउटै कमेन्ट छन्, एउटै माया छ, एउटै साथ छ। आशा छ यो साथलाई अब केही घन्टामा हामीले खुसीमा परिणत गर्न पाऊँ, प्रतीक्षा गरौँ, केही घन्टामा हामीले सही सत्य सुन्न पाउनेछौँ भन्दै यो बसाइबाट म अर्जुन भुसाल छुट्टिएँ। नमस्ते, शुभ दिन, नमस्ते।